अब सरलाई कि उसको मात्रै कुरा गरेर उसलाई चिया कफी मात्रै दिने कि हामीले पनि गर्नु।
उहाँ ईशान गुरुङ को बाबा हुनुहुन्छ। हेर्नुहोस् है त, मैले उहाँलाई ईशान गुरुङलाई खोज्नुलाई मान्छेलाई अपिल गर्नु भनेर दुई शब्द बोल्नु भन्दाखेरि उहाँले बोल्नु खोज्दा हुँदा पनि बोल्नु सक्नु भएन। यो स्थिति छ ईशान गुरुङ को बाबाको र उहाँ आमाको त स्थिति बहुत ज्यादा खराब छ। तर यस्तो स्थिति खराब हुँदा हुँदा पनि उहाँको आमा अहिले पनि खोज्नु लागि बाहिर निक्लिनु भएको छ। गाउँको डल्लै मान्छेले प्रोटेस्ट गरिरहेका छन् है। र सबैजनालाई म के अपिल गर्छु भन्दाखेरि सिलगढी, डुवर्स, दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपाल, बङ्गलादेश बोर्डर, भुटान बोर्डर जति पनि तपाईँहरू हुनुहुन्छ या बाहिर आउट अफ सिलगढीको जति पनि हुनुहुन्छ, तपाईँहरूले if possible सक्नुहुन्छ भने ईशान गुरुङको पोस्टरिङ गरिदिनुहोस्, तपाईँहरूले खोज्नुमा मद्दत गरिदिनुहोस्। तपाईँहरूलाई फोटो सोसियल मिडियामा भाइरल भइरहेको छ, तपाईँहरू गएर फिजिकली खोजिदिनुहोस्। हेर्नुहोस् त, आजसम्म ईशान गुरुङलाई भेट्न सकेको छैन। र सिलगढीको लोकल मिडियालाई म रिक्वेस्ट गर्छु, आजसम्म ठिकै छ तपाईँहरू एज अ सेक्युरिटी पर्पजले यहाँनिर आउनु भएन, तर आजको यो प्रोटेस्टमा तपाईँहरू त्यहाँ हुनुपर्थ्यो है। र गाउँको मान्छेको पनि त्यो गुनासो छ, लोकल मिडिया त्यहाँ आएन भनेर। तपाईँहरू आउनुहोस् र यो खबरलाई तपाईँहरूले कभर गर्नुहोस्।
गाउँको सबै मान्छे आएर यही हाला गर्ने काम गर्नेछ भन्दै हामी जति पनि मिडियाकर्मीहरूले यो हेरिरहनु भएको छ, आजै तपाईँहरू आएर सपोर्ट गरिदिनुहोस्। यो मिसिङ केस होइन, यो एउटा किडन्यापिङ केस हो। 14 साल नानी ईशान गुरुङको हालत के भएको छ, कहाँ छ, के छ, अहिलेसम्म यत्रो क्लु पाएको छैन। किन हामीले टाइम दिएको थियौँ पुलिस प्रशासनलाई, टाइमभरि केही गरिदिएन, भित्रभित्र गर्दैछ भन्छ, के गर्दैछ पत्तो छैन। तर आज हामीले यो गर्दा अझै टाइमै माग्दैछ। अब हामी र पनि दिइरहेको छौँ, भरे 5:30 बजी 48 घन्टा हुन्छ र त्यति बेलासम्म हामीलाई केही गरेन, केही खबर दिएन। भोलि आएर यही गर्नेछौँ, थाना पनि घेराउ गर्नेछौँ। त्यसै भन्दै सबैले आएर सहयोग गरिदिनुहोस्। सानो नानीको जिन्दगीको सवाल छ, हाम्रो तपाईँको गाउँको सबैको छ। आज त्यो घटना घटेकोले गर्दा 10 माइलको सुपुकको लाटुङ चमाडङ्गीको नानीहरू नि आँगनमा खेल्नु डराउँछ, रोडमा गाडी कुदेको देख्दाखेरि काम्ने भइसक्यो, स्कुल जानु मना गर्नु थालिसक्यो। खै त के भयो, रिजल्ट के छ, दिनुहोस्, केही क्लु त गरिदिनुहोस्, सेफ्टी होस्। र म फरेस्ट डिपार्टमेन्टकोलाई पनि मिडियाद्वारा यो बताउन चाहन्छु कि यो एरियामा तपाईँहरूले सिसी क्यामेरा लगाइदिनुहोस्। आज यहाँ सिसी क्यामेरा भएको भए सानो क्लु भेट्थ्यो होला, कुन चाहिँ गाडी थियो होला, के थियो होला, थाहा हुन्थ्यो नि त। तर खोइ त त्यति पनि गरिदिनुहोस् फरेस्ट डिपार्टमेन्टले पनि खोइ भन्दै म तपाईँहरूलाई गुहार माग्छु। हामी बाउ आमा, बाउको हालत त देख्नुभयो, आमा अझै पनि तपाईँको खानु नपिउनु भएर नानी खोज्नु गएको छ। हराएको दिनको आज शनिबार दिनको सोमबार भएपछि नानीको पछि छ। बाउको हालत देख्नुभयो होला। त्यसैले तपाईँहरू आएर अझै मिडियाकर्मीहरू जो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आइदिनुहोस्। तपाईँहरूले जति सक्दो सेयर गरेर हामीलाई नानी खोज्नुमा र निकाल्नुमा सहयोग गरिदिनुहोस् भन्ने म तपाईँहरूसँग आशा साँच्दै भोलि फेरि हामी तपाईँहरूलाई यही काम गर्नेछौँ, आजकै जस्तो गर्नेछौँ।